नमस्ते नमस्कार साथी हो, स्वागत छ हजुरहरूलाई टार्गेट हेल्थ लोकसेवा युट्युब च्यानलमा। आज फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोमा मोडेल सेट 7 राखिएको छ। आजको हाम्रो भिडियो बागमती प्रदेशमा आधारित क्वेसनहरू राखिएको छ। यो model question HA staff nurse, अनमी CMA तथा विभिन्न लोकसेवाको लागि उपयोगी रहेको छ। आजको सेटमा जम्मा 50वटा क्वेसन समावेश गरिएको छ, साथसाथै उत्तर पनि। भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमा प्रेस गरी अलमा क्लिक गर्नुहोला। भिडियोमा एकदमै महत्त्वपूर्ण क्वेसन राखिएको हुनाले भिडियोलाई स्किप नगरिकन भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। हस्त साथी हो, भिडियोलाई अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। आजको हाम्रो क्वेसन नम्बर 1 मा चाहिँ यहाँ which of the following is the longest cranial nerve? तलको मध्ये कुन चाहिँ सबैभन्दा लामो क्रानियल नर्भ हो? अप्सन ए मा चाहिँ हाम्रो trigeminal nerve, B vagus nerve, C optic nerve, D ulnar nerve. भिडियोलाई एकछिन पज गरेर क्वेसनलाई मजाले बुझेर आन्सर सोच्नुहोला। हजुरको विचारमा यहाँ के आन्सर हुन सक्छ पक्कै पनि सोच्नुहोला। यसको हाम्रो यहाँ करेक्ट आन्सर छ भ्यागस नर्भ। पक्कै पनि साथीहरूले मिलाउनु भयो होला यसको answer. Which of the following is the longest cranial nerve? यसको हाम्रो करेक्ट आन्सर चाहिँ यहाँ भ्यागस नर्भ। त्यस्तै क्वेसन नम्बर 2 मा चाहिँ हाम्रो एउटा महिलाले सुरक्षित गर्भपतन हप्तासम्मको भ्रमणलाई गर्न सक्दछ। Safe abortion can be made till dot dot week. Option एमा चाहिँ हाम्रो 24 विक्स, बीमा 20 weeks, C 8 weeks, D 12 weeks. यसको हाम्रो यहाँ करेक्ट आन्सर छ 12 weeks. Safe abortion can be made till 12 weeks. त्यस्तै क्वेसन नम्बर हाम्रो 3 मा छ, सामान्यतया गर्भवती महिलाले कम्तीमा कति पटक गर्भवती जाँच गराउनु पर्दछ? The antenatal mother should be antenatal visit at least option A 4 times, B 6 times, C 8 times, D 10 times. Correct answer is 4 times. त्यस्तै क्वेसन नम्बर हाम्रो 4 मा चाहिँ यहाँ प्रस्तुति भइसकेपछि आमाको शरीरमा कुन मुख्य शारीरिक परिवर्तन आउँछ? What is the main physiological change that occur in a postnatal mother? Option A गर्भाशय घट्दै आफ्नै पहिलेको स्थानमा आउनु, अप्सन बी धेरै रक्तस्राव हुनु हेभी युटेराइन ब्लिडिङ, सी स्तन धेरै बढ्नु, डी दुधको मुन्टो फराकिलो हुनु। करेक्ट आन्सर चाहिँ हाम्रो यहाँ गर्भाशय घट्दै आफ्नो पहिलेको स्थानमा आउनु। क्वेसन नम्बर हाम्रो यहाँ 5 मा छ, कस्तो बिरामीलाई ढाडबाट पानी निकाली जाँच गरिन्छ? Lumbar puncture is advised for those clients who are suspected for option A head injury, B hypertension, C meningitis, D typhoid. यसको करेक्ट आन्सर छ हाम्रो मेनिन्जाइटिस। त्यस्तै क्वेसन नम्बर 6 मा छ, ठुलो जनसमुदायमा स्वास्थ्य शिक्षा दिने तरिकाहरूमध्ये एउटा हो। One of the method of health education in large scale is option A परीक्षण विधि लेक्चर, बी छलफल डिस्कसन, सी पोस्टरहरूबाट पोस्टर, डी पाठ्यपुस्तकबाट कोर्स बुक। यसको हाम्रो करेक्ट आन्सर चाहिँ यहाँ लेक्चर। त्यस्तै क्वेसन नम्बर हाम्रो 7 मा छ, सञ्चारका लागि चाहिने मुख्य तत्त्व डट डट हो। Most important element of communication is option A पाउने व्यक्ति रिसिभर, बी टेलिफोन, सी पत्र पत्रिका न्युज पेपर, डी चिठी लेटर। यसको करेक्ट आन्सर चाहिँ हाम्रो यहाँ पाउने व्यक्ति रिसिभर। सञ्चारका लागि चाहिने मुख्य तत्त्व रिसिभर हो, पाउने व्यक्ति हो। त्यसै क्वेसन नम्बर 8 मा चाहिँ हाम्रो रोगमा छालाको सचेतन शक्ति कम हुन्छ। Sensational power of skin usually loss in option A meningitis, B typhoid, C leprosy, D diphtheria. So correct answer छ हाम्रो यहाँ लेप्रोसी। त्यस्तै क्वेसन नम्बर हाम्रो 9 मा छ, पोलियोमेलाइटिसको कीटाणुको नाम के हो? Which one is the organism of poliomyelitis? Option A poliococcus, B poliobacillus, C poliovirus, D poliomyelitis. Correct answer चाहिँ यहाँ पोलियो भाइरस।
पोलियोमेलाइटिसको कीटाणुको नाम पोलियो भाइरस हो। त्यस्तै क्वेसन नम्बर 10 मा छ हाम्रो कोरोना भाइरस रोग 2019 को विकास क्रममा तलको मध्ये कुन चाहिँ तथ्य सही छैन? Which of the following statement is not true regarding milestone of coronavirus disease 2019? Option A, विश्वमा कोरोना भाइरसको कारणले पहिलो मृत्यु जनवरी 09 मा भयो। बी, विश्व संस्था संगठनले फेब्रुअरी 11 मा नोभल कोरोना भाइरसको नाम कोभिड-19 नाम भनी नामाकरण गरेको हो। सी, नेपालमा कोरोना भाइरसको बिरामी जनवरी 24 मा देखियो। डी, कोरोना भाइरस रोग हाल विश्वको 200 देशभन्दा बढीमा फैलिएको छ। यसको हाम्रो करेक्ट आन्सर के हुन सक्छ? भिडियोलाई पज गरेर एकछिन सोच्नुहोला, पक्कै पनि तपाईहरुले राइट आन्सर मिलाउनुहुन्छ। हाम्रो यहाँ करेक्ट आन्सर चाहिँ यहाँ नेपालमा पहिलो कोरोना भाइरसको बिरामी जनवरी 24 मा देखियो। अप्सन सी हाम्रो राइट हो। पक्कै पनि साथीहरूले मिलाउनु भयो होला आन्सर। सो क्वेसन नम्बर 11 मा छ हाम्रो पेप्टिक अल्सर निदान गर्ने बेस्ट तरिका कुन हो? The best method of diagnostic test of peptic ulcer is option A blood test, B X-ray, C endoscopy, D barium meal test. Correct answer चाहिँ हाम्रो इन्डोस्कोपी। सो क्वेसन नम्बर 12 मा छ आमाबाट बच्चाले प्राप्त गर्ने इम्युनिटी कुन हो? Immunity transfer from mother to baby is option A active natural acquired immunity, B active artificial immunity, C passive natural acquired immunity, D all of the above. यसको करेक्ट आन्सर चाहिँ हाम्रो passive natural acquired immunity. So question number 13 मा चाहिँ हाम्रो fractional dose of injectable polio vaccine FIPV तलको मध्ये कुन चाहिँ उमेरमा दिइन्छ? Option A 6th week of age, B 10th weeks of age, C 14th weeks of age, D both A and C. Correct answer छ हाम्रो यहाँ both A and C. हाम्रो A मा छ 6 week of age अनि C मा छ 14th weeks of age. त्यस्तै क्वेसन नम्बर 14 मा छ रतन्धोको कमीले हुन्छ, के को कमीले हुन्छ? Night blindness is caused by deficiency of option A vitamin A, B vitamin B, C vitamin C, D vitamin D. यो त हामीले सबले थाहा भइराखेको कुरा हो। यसको हाम्रो करेक्ट आन्सर यहाँ हुन सक्छ भिटामिन ए। रतन्धो भिटामिन ए को कमीले हुन्छ। त्यस्तै क्वेसन नम्बर 15 मा छ महिलालाई प्रयोग गरिने परिवार नियोजनको अस्थायी साधन कुन हो? What is the temporary method of family planning for female? Option A condom, B tube ligation, C Depo Provera, D vasectomy. Correct answer हाम्रो डिपोप्रोभेरा। सो क्वेसन नम्बर 16 मा छ प्रोटिन कुन दुधमा हुन्छन्? Protein rich milk is option A आमाको दुध मदर मिल्क, बी गाईको दुध काउ मिल्क, डी बाख्राको दुध गट मिल्क, सी बाख्राको मिल्क गट मिल्क, डी भैँसीको दुध बफेलो मिल्क। हाम्रो दुईवटा अप्सन सेम सेम यहाँ भइसकेछ, त्यसैले यहाँ हाम्रो करेक्ट आन्सर छ भैँसीको दुध बफेलो मिल्क, अप्सन राइट हो, डी राइट हो यहाँ। त्यस्तो क्वेसन नम्बर 17 मा छ मधुमेह कुन अङ्गसँग सम्बन्धित छ? Which organ is associated with diabetes? Option A liver, B brain, C pancreas, D lungs. Correct answer छ हाम्रो यहाँ प्यानक्रियाज। त्यसै क्वेसन नम्बर हाम्रो 18 मा छ तल दिएका मध्ये पानीबाट सर्ने रोग कुन हो? Which one is water borne disease? Option A मुटु रोग हार्ट डिजिज, फोक्सोको रोग लङ्स डिजिज, कलेजो बढेको भाइरल हेपाटाइटिस, पेटमा घाउ भएको option D peptic ulcer. Correct answer चाहिँ हाम्रो यहाँ कलेजो बढेको भाइरल हेपाटाइटिस। त्यस्तै क्वेसन नम्बर 19 मा छ हाम्रो फोक्सोको कुन भागले हावा आदान प्रदान गर्न सहयोग गर्दछ? Which parts involved for exchange of gases in the lungs? Option A pleura, B alveoli, C lower lobes, D intercostal muscle. Correct answer छ हाम्रो यहाँ एल्भियोली। सो क्वेसन नम्बर 20 मा छ हाम्रो शरीरमा तापक्रम नियन्त्रण गर्ने अङ्ग कुन हो? The organ regulates the body temperature. Option A hypothalamus, B pituitary, C adrenal, D thyroid. Correct answer छ हाम्रो यहाँ हाइपोथ्यालेमस। शरीरमा ताप नियन्त्रण गर्ने अङ्ग हाम्रो हाइपोथ्यालेमस हो। त्यस्तै क्वेसन नम्बर 21 मा छ तल दिएको मध्ये सबैभन्दा बेस्ट ल्याट्रिन कुन हो? Which of the following is the best latrine? Option A borehole latrine, B dug well latrine, C latrine water seal latrine, D open latrine. Correct answer चाहिँ हाम्रो यहाँ वाटर सिल ल्याट्रिन। त्यस्तै बेस्ट ल्याट्रिन हाम्रो वाटर सिल ल्याट्रिन हुन्छ। त्यस्तै क्वेसन नम्बर 22 मा छ कुन आँखाको रोग स्वास्थ्य शिक्षासँग सम्बन्धित हुन्छ? Which of the following eye disease is related to health education? Option A trachoma, B glaucoma, C cataract, D injury. Correct answer छ हाम्रो यहाँ ट्राकोमा। त्यसो क्वेसन नम्बर 23 मा छ कालाजार रोग सार्ने जीवाणु कुन हो? The vector to spread of Kala-azar is option A bed bug, B mosquito, C itch mites, D sandfly. Correct answer चाहिँ हाम्रो sandfly. So question number 24 मा छ यदि बच्चाको IQ 30 to 50 छ भने उक्त बच्चालाई के भनिन्छ? If the child had 30 to 50 IQ level, the condition is stated. Option A सामान्य सुस्त मनस्थिति, mild mental retardation, B moderate सुस्त मनस्थिति, moderate mental retardation, C कडा सुस्त मनस्थिति, severe mental retardation, D profound सुस्त मनस्थिति, profound mental retardation. यसको हाम्रो करेक्ट आन्सर छ बी मोडरेट सुस्त मनस्थिति, moderate mental retardation. Question number 25 मा चाहिँ हामी क्वेसनको आधीतिर आइसकेको छौँ। आफ्नो स्वास्थ्य राम्रो गर्न गर्भवती महिलाले के गर्नु पर्दछ? To maintain health status the antenatal mother should option A दिनदिनै शरीरको तौलिने, weight her body weight daily. बीमा छ जाँच पडताल गर्ने, do investigation. C दिनदिनै रक्तचाप गर्ने, मेजर ब्लड प्रेसर डेली। डीमा छ हाम्रो दिनदिनै आइरन र फोलिक एसिड खाने, eat iron and folic acid daily. Correct answer चाहिँ हाम्रो यहाँ आन्सर डी हो, दिनदिनै आइरन र फोलिक एसिड खाने, eat iron and folic acid daily. त्यसो क्वेसन नम्बर 26 मा छ औषधिद्वारा प्रयोग हुने गर्भपतन सेवा कसले दिन मिल्छ? Medical abortion can be performed by which professional? Option A doctor nurse अनमी, B doctor, C तालिम प्राप्त डाक्टर नर्स अनमी, डी अनमी मात्र, ओन्ली अनमी। सो क्वेसन यसको हाम्रो राइट आन्सर छ तालिम प्राप्त डाक्टर नर्स अनमी, ट्रेनेड डक्टर नर्स अनमी, अप्सन सी राइट हो। त्यसो क्वेसन नम्बर 27 मा बच्चा जन्मिसकेपछि स्तनपान कहिले सुरु गर्ने? The best time to initiate breast feeding to newborn baby is option A बच्चा जन्मेको 1 घन्टाभित्र, बी बच्चा जन्मेको 6 घन्टाभित्र, सी बच्चा जन्मेको 12 घन्टाभित्र, डी बच्चा जन्मेको 24 घन्टाभित्र। करेक्ट आन्सर छ हाम्रो बच्चा जन्मेको 1 घन्टाभित्र। बच्चा जन्मेपछि स्तनपान हामीले बच्चा जन्मेको 1 घन्टाभित्र गरिसक्नुपर्छ। सो क्वेसन नम्बर 28 मा छ तलको मध्ये गर्भवती महिलाका लागि कुन ड्रग सुरक्षित छन्? Which of the following drug are safe for pregnant women? Option A folic acid, B ferrous sulphate, C both A and B, D vitamin A. Correct answer छ हाम्रो both A and B. Correct answer छ हाम्रो A and B. A and बीमा चाहिँ हाम्रो फोलिक एसिड र बीमा छ ferrous sulphate. So question number 29 मा छ बच्चा जन्माउनलाई चाहिने उत्तम पेल्भिक कुन चाहिँ हो? Which type of pelvis is good for child birth? Option A android, B gynecoid, C platypelloid, D anthropoid. यसको करेक्ट आन्सर चाहिँ हाम्रो ग्यानाकोइड। त्यस्तै क्वेसन नम्बर 30 मा चाहिँ ओरल र एक्जिलामा तापक्रमको कति फरक हुन्छ? The temperature is a different between oral and axilla is option A 1 degree Fahrenheit, B 1.5 degree Fahrenheit, C 2 degree Fahrenheit, D 2.5 degree Fahrenheit. Correct answer चाहिँ हाम्रो यहाँ 1 डिग्री फरेनहाइट। त्यसको क्वेसन नम्बर 31 मा क्याथेटराइजेसन गर्दा महिला बिरामीलाई रबरको ट्युब कतिसम्म भित्र पठाउनुहुन्छ? While doing catheterization on female patient, how much catheter do you insert in the meters? Option A 4 cm to 6 cm, B 6 cm to 8 cm, C 9 cm to 11 cm, D 2 cm to 3 cm. Correct answer चाहिँ हाम्रो यहाँ 4 cm to 6 cm. त्यसो क्वेसन नम्बर 32 मा सर्पले टोकेको बिरामीको प्राथमिक उपचार के हो?
What is the first aid treatment for patient with snake bite? Option A बिरामीलाई सम्झाइ बुझाइ गर्ने, रिअसर the victim. बी घाउलाई साबुन पानीले राम्ररी धुने, clean the wound with soap and water. C बिरामीलाई रेफर गर्ने, रिफर the patient. माथिको सबै, अल अफ the above. यसको करेक्ट आन्सर छ माथिको सबै। सो क्वेसन नम्बर हाम्रो 33मा छ। हामी लास्टतिर आइसकेको छौँ। भिडियो हेरेर साथ दिइराख्नु होला साथीहरू। के को पोलाइले गर्दा ब्लिस्टर आउँछ? Blister in a burn caused by option A सुक्खा तातो, dry heat, B radiation, C बाफिलो ताप, मोइस्ट हिट, डी घर्षण, फ्रिक्सन। करेक्ट आन्सर छ हाम्रो बाफिलो ताप। Blister in a burn caused by moist heat. Question number 34मा vocal cord कुन ठाउँमा हुन्छ? Where the vocal cord is situated? Option A pharynx, B larynx, C trachea, D oesophagus. Correct answer छ हाम्रो यहाँ ल्यारिङ्स। त्यस्तै क्वेसन नम्बर 35मा छ, आकस्मिक रूपमा रगत दिनुपर्ने स्वास्थ्य अवस्थामा तलको मध्ये कुन रगत समूह प्रयोग गर्न सकिन्छ? Which of the following is universal donor during emergency condition? Option A O positive, B O negative, C AB positive, D all of the above. Correct answer छ हाम्रो यहाँ ओ नेगेटिभ। त्यस्तै क्वेसन नम्बर 36मा छ, कुनै डायबिटिज भएको बिरामीलाई उपचार गर्दा blood sugar level, body weight, diet र डायबिटिक ड्रगहरू टाइम टाइममा दिइने उपचारलाई के भनिन्छ? The aim of treatment in diabetes is to maintain blood glucose level, body weight, diet and oral antibiotic drug, and these measure are the daughter prevention level. Option A tertiary, B secondary, C primary, D primordial. Correct answer छ हाम्रो सेकेन्ड्री। सेकेन्ड्री प्रिभेन्सन लेभल हुन्छ। त्यस्तै 37मा छ, बच्चाको उमेर बढे अनुसार ग्रोथ एन्ड डेभलपमेन्ट देखाउने चार्टलाई के भनिन्छ? It is a visual display of the child physical growth and development and designed primarily for the longitudinal follow-up of child, and it is called option A growth chart, B pie chart, C population pyramid, D organogram. Correct answer छ हाम्रो यहाँ ग्रोथ चार्ट। क्वेसन नम्बर 38, कुनै पनि औजारहरू, आर्टिकल्स तथा सामानहरू, मेटेरियल्स माइक्रो अर्गानिजम रहित बनाउने प्रोसेसलाई के भनिन्छ? A process by which an article or material is rendered aseptic, that is free from microorganism, is called option A cleanliness, B surgical aseptic, C isolation, D sterilization. Correct answer छ हाम्रो स्टेरिलाइजेसन। क्वेसन नम्बर 39मा छ, नेपालमा बच्चा जन्मिने बेलामा बच्चाको औसत तौल कति हुन्छ? What is the average weight of baby at the birth time in Nepal? Option A 2.5 to 4 kg, B 3.5 kg, C 4 kg, D 5 kg. Correct answer छ हाम्रो यहाँ 2.5 to 4 kg. Question number 40मा छ हाम्रो, कुनै पनि रोग चाँडै फैलिन्छ र धेरै मानिसलाई असर पार्छ भन्ने यसलाई के भनिन्छ? If a disease spread quickly and attack a large number of people in area is option A cholera, B epidemic, C endemic, D communicable disease. Correct answer छ हाम्रो यहाँ इपिडेमिक। त्यसो क्वेसन नम्बर 41मा छ, सुत्केरी महिला डेलिभरी भएर 6 घन्टापछि हुने ब्लिडिङलाई के भनिन्छ? A woman has vaginal bleeding after 6 hour of delivery is known as option A primary hemorrhage, B secondary hemorrhage, C after pain bleeding, D normal puerperium. Correct answer छ हाम्रो प्राइमरी हेमोरेज। त्यसो क्वेसन नम्बर 42मा, वयस्क महिला मानिसहरूको रक्तचाप कतिसम्म राम्रो? Normal blood pressure of adult. Option A 120 per 80 mm of Hg, B 140 per 100 mm of Hg, C 160 per 110 mm of Hg, D 180 per 110 mm of Hg. Correct answer छ हाम्रो यहाँ 120 by 80 mm of Hg. Correct answer A हो। त्यस्तै क्वेसन नम्बर 43, ट्याकिकार्डियाको अर्थ के हो? What do you mean by tachycardia? Option A साधारण मुटुको धड्कन, नर्मल हार्ट बिट, बी ढिलो ढिलो मुटुको धड्कन, स्लो हार्ट बिट, सी मुटुको धड्कन छिटो छिटो हुनु, fast heart beat no more than normal, D मुटु सुन्निनु, swelling of heart. Correct answer छ हाम्रो C मुटुको धड्कन छिटो छिटो हुनु, fast heartbeat more than normal. Question number 44, नेपालमा 5 वर्षभन्दा मुनिका बच्चाहरूको मृत्यु हुने मुख्य कारण के हो? Which one is the main cause death of under 5 year of child in Nepal? Option A diarrhea, B ARI, C malaria, D tuberculosis. Correct answer is diarrhoea. Question number 45 मा ORS मा पोटासियम क्लोराइड कति मिसाइएको हुन्छ? What is the content of potassium chloride in the ORS? Option A 3.5 gram, B 2.9 gram, C 1.5 gram, D 5.0 gram. Correct answer 1.5 gram. Question number 46, vital sign भन्नाले के बुझिन्छ? Vital sign are known as option A बिरामीको इतिहास लिने, history taking of client, B बिरामी जाँच गर्ने, physical assessment, C nursing diagnosis, D बिरामीको नाडीको गति, रक्तचाप, तापक्रम इत्यादि हेर्ने, monitoring pulse, blood pressure, temperature etc. Correct answer हाम्रो यहाँ बिरामीको नाडीको गति, रक्तचाप, तापक्रम इत्यादि हेर्ने, monitoring pulse, blood pressure, temperature etc. Option D right हो। त्यसो क्वेसन नम्बर 47, जीन एक्सपर्ट मेसिन के का लागि प्रयोग गरिन्छ? For what the machine GeneXpert is used? Option A फोक्सोको क्षयरोग निदान गर्ने, to diagnose pulmonary tuberculosis, B rifampicin औषधिको प्रतिरोध पत्ता लगाउने, to know resistance to rifampicin, C A र बी दुवै, both A and B, D फोक्सो बाहेक अन्य अङ्ग हुने क्षयरोग पत्ता लगाउने, to diagnose extra pulmonary tuberculosis. Correct answer छ हाम्रो फोक्सोको क्षयरोग निदान गर्ने, to diagnose pulmonary tuberculosis. Question number 48 मा छ, स्वास्थ्य सेवा विभागको 2075-76 को वार्षिक प्रतिवेदन अनुसार नेपालमा बीसीजी खोपको कभरेज 91% छ भने बागमती प्रदेशमा कति रहेको छ? According to annual report of DOHS fiscal year 2075 to 76 coverage of national BCG vaccine is 91%. Coverage of BCG vaccine in Bagmati province is option A 92%, B 97%, D 82%, C 82%, D 81%. Correct answer छ हाम्रो 81%. क्वेसन नम्बर 49 मा छ हाम्रो he celebrate his birthday. हाम्रो बागमती प्रदेशमा नेपाली व्याकरण र इङ्ग्लिस ग्रामर पनि थपिएको छ। He celebrate his birthday dot dot the 3rd of June. Option A on, B of, C at, D in. Correct answer छ हाम्रो यहाँ on. He celebrate his birthday on the 3rd June, on the 3rd of June. त्यसको क्वेसन नम्बर 50 मा चाहिँ हाम्रो व्याकरण, नेपाली व्याकरण, काललाई 3 भागमा वर्गीकरण गरिएको छ भने वाच्यलाई कति भागमा वर्गीकरण गरिएको छ? ए 2 भाग, बी 3 भाग, सी 4 भाग, डी 5 भाग। करेक्ट आन्सर चाहिँ हाम्रो यहाँ 3 भाग। हस्त साथी हो, आजको भिडियोमा यति नै थियो। यस्तै यस्तै भिडियोको लागि हाम्रो भिडियो च्यानललाई सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकनमा प्रेस गरी अलमा क्लिक गर्नुहोला र साथसाथै हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला। हस्त साथी हो, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।